भेजिटेबल्स तपाईँलाई देखाउनेवाला छु ल आज। ल, घरमा आमाले लगाउनु भएको लौकाको बोट देखाउँछु ल हाम्रो घरको। ल तपाईँहरूलाई, ल हेर्दै गर्नुहोस् है, म जाँदैछु है अब। ल आम्मामा, गरमले त म त निस्पट भइसकिसकेँ। कस्तो घिनलाग्दो देखिरहेछ, कालो डढेर क्याप लगाउँदा पनि यहाँ हेर्नुहोस् कस्तो देखिरहेको छु गरमले। गरम पनि पुरा छ नि त। आजको दिन चाहिँ यस्तो भइरहेको छ, हेर्नुहोस् है। घाम पनि छैन, पानी पनि छैन, तर चाहिँ पुरा भन्दा पनि पुरा गरम लागिरहेको छ, पुरै गरम छ। हाम्रो लौकाको बोट चाहिँ यही हो है साथीहरू, ऊ पर देख्दैछ नि, ऊ पर त्यही हो कि। कति लौका फलेको छ हेरौँ ल, तपाईँहरूलाई पनि देखाउँदैछु ल। यही हो हाम्रो लौकाको बोट। यो तर लोकल लौका चाहिँ होइन, यो चाहिँ बजारको हो है साथीहरू कि। बजारको लौका चाहिँ आमाले चाहिँ त्यसको त्यो सिड ल्याएर चाहिँ रोप्नु भएको थियो, अहिले फल्दैछ हेर्नुहोस् ल। तर यसलाई चाहिँ के भएन, मचान सानो भयो, मचान लगाउने खेतला पनि पाउँदैन। बल्ल बल्ल यति पहिला त्यो पराल राखेको मचान थियो, त्यसैमा लगाउनु भएको छ नि त आमाले त्यसको गाछमै। हेर्नुहोस् ल, यतातिर काँक्राको बोटहरू पनि थियो, सिबी थियो, सबै सकियो हो, फलिसक्यो, हरियो हरियो भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटा हो, हेर्नुहोस् कस्तो दामी फलिरहेको छ। यहाँ कस्तो मजाले फल्दैछ हेर्नुहोस् है। अघि त एउटा देखाइहालेँ होइन, यहाँ पनि छ, यसको चिचिला यहाँ पनि छ हो। यो त सुरुवात मात्रै हो है साथीहरू, अझै छ यहाँ। मसिनो हेर्नुहोस् त है, यहाँ हेर्नुहोस् त है, कस्तो दामी लागिरहेको छ यहाँ। यहीँ पनि पुरा फल्दो रहेछ नि त। यस्तो त फर्स्ट टाइम ल्याएर रोपेको हामीले चाहिँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त है, ठिक्कै ठिक्कको भइरहेको छ। अब एक दिन दिनमा, एक दुई दिनमा चाहिँ, दुई चार दिनमा टिप्दा पनि हुन्छ। यहाँ पर पनि हेर्न सक्नुहुन्छ। म त योपालि छक्क परेँ देखेर, यहाँ पनि छ, माथि माथि पनि लागिरहेको छ हो, यतातिर पनि छ, पुरा भएको छ। अब अझै हुन्छ। यहाँ हेर्नुहोस्, मसिनो त पुरा छ, यहाँ पनि छ। यी पुरा भन्दा पनि पुरा चाहिँ गाई पनि कराउनु थाल्यो, मलाई देख्यो होला कि कराउँदैछ। यो चाहिँ बिग्रेछ, यो चाहिँ मर्ने रहेछ, हल्लियो होला नि त सायद कि। हल्लियो भने चाहिँ यसरी मर्दो रहेछ नि त, कुहिँदो रहेछ नि त। हामी चाहिँ दबाईहरू पनि लाउँदैनौँ, केही लाउँदैनौँ, प्योर अर्ग्यानिक हो। फर्टिलाइजरहरू सिर्फ गाईको मल बाहेक अरू केही लाउँदैन। कस्तो राम्रो नि साथीहरू, टिप्यौँ टिप्यौँ लागेन मलाई त। यस्तो देख्यो भने त टिप्नु मन लागिहाल्छ पो त। तर के गर्नु, बाँदरले खाइदिन्छ भनेर बाँदर चाहिँ रुङ्नुपर्छ घरिघरि हो। अब म पनि घरमा काम गर्न जाउँ भनेको, आमा पनि घरमा छैन, त्यस कारणले चाहिँ अब बाँदर एकैछिनमा आएर बा खाइदिन्छ जस्तो लाग्दैछ कि, डर पनि लाग्दैछ। घरमा त काम गर्नु जानु पर्यो। यहाँ हेर्नुहोस् है, माथि तेर्सो भइरहेको छ। यहाँ फेदमा हो, यहाँ पनि छ, यहाँ पनि छ। पुरा भन्दा पनि पुरा लागेको छ यसको बच्चा, बच्चा होइन, के भन्छ हौ यसलाई, चिचिला, चिचिला पुरा लागिरहेको छ है साथीहरू। कसलाई खानु मनपर्छ अर्ग्यानिक घरमा फलाएको लौकाहरू, आउनुहोस् है छिटो छिटो गरेर। कुखुराको मासुमा लगाएर झन् पुरा मनपर्छ मलाई त, कुखुराको मासुमा लगाएर पनि हुन्छ। मेरो हातको कुखुराको मासुमा लगाएर, लौका लगाएर खानु मन छ भने जल्दी जल्दी गरेर, चाँडो चाँडो गरेर आउनुहोस्, तपाईँहरू सबलाई खिलाउँछु। कुखुरा पनि रेडी छ, कत्रो कत्रो खानुहुन्छ, सानो ठुलो। लौका पनि ठिक्क ठिक्कको रेडी छ। यहाँ झ्याङ चाहिँ यही हो, सानै छ तर फल चाहिँ पुरा भन्दा पनि पुरा दिएको छ है। मलाई त कस्तो टिप्नु मन लाग्यो, टिपेर पनि के गर्नु र, एकैचोटि खानु भएन नि। कस्तो मजाले फलिरहेछ। हावा चल्यो सिरिरिरिरिरी भएर, कस्तो मजाले शीतल भयो हावा चलेर त। अब चाहिँ म गएको, यति देखाएको तपाईँहरूलाई आज। देखाउँ देखाउँ भन्दै थिएँ नि त अस्तिदेखि कि, झन्डै बिर्सेको पो देखाउनु पनि। त्यो पनि फेरि बाँदरले सबै खाइदियो भने फर्स्टमा त देखाइहाल्नु मन पऱ्यो नि त साथीहरूलाई, यतिको पनि फलेको छ है हाम्रो गाउँमा चाहिँ भनेर। गाउँमा होइन, घरमा हौ। आजको भिडियो यतिमै एन्ड गर्न चाहन्छु।
मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब। केही पनि छैन मन पराउने त, र पनि हेरिदिनुहुन्छ होला नि त कति साथीहरूले त। हेरिदिनु भयो भने ऊ पर देखिरहेको छ लौका, हेर्नुहोस् त हो। फर्स्टमा यता बाटोमा। हुन्छ त, आजलाई यति नै, बाई।